मानौ नि मेरो बुढा हुन्छ नि, मेरो बुढा अब केटी साथीलाई भेट्न गयो भने त भेट्दामा नराम्रो हुन्छ भन्नु त छैन नि त होइन साथीहरू?
ढाका टोपी सुन्नु न।
मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओइ हाब्रे
अनि छोरा मान्छे छोरी मान्छे भेटेर छोड्छ पागल।
त्यही भएर भेट्न नदिएको रहेछ नि तपाईँलाई।
रोबिन दाइ सुन्नु न यता, ढाका टोपी मेडिकलमा पाउँछ र मेडिकलमा किन भन्दैछ?
गुड डे।
ढाका टोपी मेडिकलमा।
हुन्छ हुन्छ।
कस्तो मेडिकलमा पाइने कस्तो टोपी हो? मेडिकलमा पाइने कस्तो टोपी हो यार? घले नि, घले नि,
हजुर,
मेडिकलमा पाइने टोपी कस्तो हुन्छ र?
कति जोड किन्छस्?
मेडिकलमा पाउने टोपी त कस्तो हुन्छ र?
कति जोड? ओइ ओइ डन, ओइ ओइ डन, कति जोड टोपी किन्छस् मेडिकलमा?
अस्ति साधन
कुन कुन फ्लेभर?
साँच्ची गाइज म सोझो मान्छे हो, कसम यस्तो कमेन्ट नगर्नु। म फेरि मेडिकलमै पाइन्छ, मलाई ढाका टोपी दिनु न भनेर माग्दै जान्छु मेडिकलमा।
पागल, मेडिकलमा पाइने टोपी भनेको अस्ति साधन बाउलाई यसलाई के त यहाँ मेरो दिमाग रबरको टोपी रे कसले हो? ए डन तिमी
अनि सुन न, सुन सुन, तिमीले त्यो टोपी चाहिँ कसलाई लैजान ला र?
रोबिन दाइलाई
मलाई किन चाहिन्छ र यार?
मैले के सोचेँ भने त्यो टोपी त आफै राख्ने हो कि भनेर सोचेँ नि फेरि।
डन यार, यति सोझो पनि नबन तिमी यार, छ्याक यार।
गाइज साँच्ची कमेन्टमा मलाई यस्तो नसिकाउने, कसम मैले फेरि मेडिकल गएर मलाई रोबिन दाइलाई लानु छ एउटा ढाका टोपी देखाइदिनु न भन्यो भने
अनि मेडिकलमा कहीँ एउटा ढाका टोपी पाउँछ त सेटै किन्नुपर्छ होला नि त नि।
यार डन यार, तिमी अति नगर यार।
मेडिकलमा एउटा पाउँछ,
मेडिकलमा सेटै पाउँछ, ढाका टोपी सेटै पाउँछ मेडिकलमा।
सेटै पाउँछ, एउटा किन पाउँदैन?
ए बहिनी यार प्लिज यार, केटाहरूले त्यहाँ तिमीलाई त्यहाँ केटाहरूले
गाइज त्यस्तो सेतो टोपी त लाँदिनँ म, लग्यो भने कि कालो।
ए बहिनी सेतो टोपी।
भयो यार, तिमी नबोल भयो।
ए डन बहिनी, तिमी साँच्चै नजानेर यस्तो अज्ञानी बन्छौ कि साँच्चै तिम्रो दिमागमा किरा लाग्यो के हो नबुझेर कसो भने के?
अनि कमेन्टमा त्यस्तै गर्छ त, न मेडिकलतिर त नराख्छ कि न त्यस्तो लुगाहरू पनि।
पागल, मेडिकलमा लुगा पाइन्छ बाउलाई? त्यो टोपी चाहिँ लाउने कहाँ हो फेरि?
यहाँ हो
कुन चाहिँले काँडावाला अरे? हामीले के बुझेर हाँसे बाउलाई?
Oh my God.
काँडोवाला टोपी नै हुन्छ, काँडोवाला टोपी नै हुन्छ
ए बहिनी मरवागे के बस करू मरवागे। त्यहाँ कमेन्टमा बहिनी त्यहाँ मान्छेले तिनीहरूले तिमीलाई टोपी भनेको अर्को टोपी कुरा गर्ने कि उनीहरूले?
भनेपछि कस्तो हो र अर्को टोपी भनेको चाहिँ?
अर्को टोपी भनेको चाहिँ सन्तान आउन नदिनको लागि त्यो एउटा युज छोरा मान्छेले युज गर्ने एउटा अस्थायी साधन हो बाउलाई। ए थाहा छ
त्यसलाई टोपी भन्छ, त्यसलाई टोपी भन्छ।
त्यही भन्छ बहिनी यार।
हामीले स्वास्थ्य विषय पढ्दाखेरि त्यसलाई त अर्कै टोपी भन्थ्यो। के
ए बहिनी यार मरवागे के
मलाई पागल बनायो यार आज यार बिचरा। हुन त अब डनले टोपी किन लगे पनि ठिकै हो, अब फेरि अब लाउने त रबिन दाइले नै हो होइन?
कसले
गाइज मलाई कसम गाइज यस्तो नसिकाउनु, कसम म सोझो मान्छे छु। मैले गएर मेडिकल पोखरा गएर दाई मेडिकल गएर दाई मलाई यो मेरो दाईलाई चाहिँ टोपी लानु छ, मलाई टोपी दिनु न भन्यो भने
अनि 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 त्यो के अरे आजको विषय, आजको विषय टोपी रे, आजको विषय टोपी रे।
बहिनी मलाई चाहिन्न ल।
अनि त्यहाँ ठ्याक्कै त्यहाँनिरबाट हामी ठ्याक्कै त्यो साइडमा पुग्छ होइन, जहाँ अस्ति भर्खर टिकटक बनाएको थियो नि तपाईँले, त्यहाँ माछाहरू पाउँछ, माछाहरू खानुपर्छ ल, कस्तो दामी माछा पाउँछ भाइ। ल
डनले के
म त माछा नि खाँदैन, पोरक पनि खाँदैन म त।
पोरोक पोरोक।
त माछाको आँखा खानु त।
ओए हाब्रे कुन ठाउँको?
के हो रुबिनजी, तपाईँलाई त XXL size लाग्छ रुबिन दाईलाई त भन्छन्, के हो त्यो?
त्यस्तो नबोल्न, छोड न यार हाब्रे प्लिज यार, अरू कुरा गर।
टोपी भनेको होला नि, रबिन दाईको अलिक टाउको ठुलो छ नि त, त्यही भएर।
ए यार बहिनी यार प्लिज यार, डन यार स्टप this यार, ननसेन्स यार
ओइ
कस्तो र बहिनीको
यसरी राख्नु पर्यो क्या।
त्यसको पनि साइज हुन्छ हो।
हाब्रे प्लिज यार।
अनि टोपीको साइज हुन त नि, अनि छोरी मान्छे लाउनु त के भन्छ अरे, बच्चा लाउने टोपी एउटै साइजको हुन्छ, दिमाग पनि छैन हौ तिमीहरू, कहाँ पढेको यो बुढी भइसक्यो त, बिहा गर्यो भने यत्रो बच्चा कहाँ भइसक्यो यार।
अर्कै टोपीको नाटक भइरह बौलाहरू यार प्लिज यार।
यस्तो टोपी भनेको यी यस्तो टोपी, यस्तो टोपी भनेको यी यस्तो टोपी, कस्तो टोपी भनेको तिमीहरूले
घले नि यस्तो टोपी हाम्रो मेडिकलमा नि पाउँछ,
पाउँछ? यो त मैले मेडिकलबाटै किनेर ल्याएको अस्ति भर्खर।
केटीको पनि पाउँछ मेडिकलमा।
केटीको सबै पाउँछ, यो मेडिकलबाटै किनेर ल्याएको मैले यो टोपी।
केटीको
रुबिन दाईको टाउको ठुलो छ भन्छन्, के हो यो?
केटीको टोपी किन?
ओठे चुप, त्यस्तो बोल्नुहुन्न।
मेडिकलमा चाहिँ राम्रो पाउँछ हो।
हेर न, यस्तो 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 भुर्र काना भयो भने पाउँछ।
ओए साथीहरू, त्यसको पनि साइज हुन्छ हो, टोपीको पनि साइज हुन्छ हो साथीहरू।
ओए हाब्रे कति बोल्छ यार आइमे यार,
ए हाब्रे
मलाई त थाहा थिएन
साँच्चै कति
यार,
यार, बल्ल थाहा भयो नि।
यहाँ हेर, यहाँ हेर, तेरो मेरो टाउको हेर, तेरो टाउको यो टोपी तँलाई ठिक हुन्छ? दिमाग खराब। यो टोपी भनेको डन। भोलिदेखि त यो होइन मेडिकलमा कस्तो टोपी पाउँछ होइन, यस्तो टोपी पाउँछ भनेर फोटो खिचेर राख ल। ल
होइन न, डनले भनेको ढाका टोपीको नेपालीको पहिचान हो ढाका टोपी भनेकोले।
त्यही त ढाका, म त तामाङ ड्रेस लान्छु, म त तामाङ ड्रेस लान्छु हाब्रे।
ल ल सिम्पल भएको राम्रो हो। अस्ति नै हामीलाई घोषले भेट्न आउँदा पनि लुङ्गी लाएर आएको थियो, कति राम्रो, एउटा आफ्नो पहिचान हो गाउँघरको आफ्नो।
म त टक्क तामाङ ड्रेस लगाउँछु अनि त्यसपछि
म त लुङ्गी लाउँछु, लुङ्गी।
अनि के भन्छ, अनि त्यसपछि के भन्छ
हाब्रोले चाहिँ कट्टु लाएर आउँछ जस्तो लाग्छ मलाई यसको हाउभाउ देख्दा पनि।
सुरुवाली लगाउँछु लस्सो।
होइन म त दिउँसो पनि लुङ्गी लाएर जान मन लाग्थ्यो, जाडो भएर मात्रै होइन त म त लुङ्गी लाएर जाने मन
के कुर्ता सुरुवाल लाएर आउँछु भनेको? के लाएर आउनु त म?
के अरे हाब्रे?
थियो मलाई।
के लाएर आउनु त मैले?
होइन तिमी त अलिकति विदेशी पाराको छौ, त्यही भएर तिमी त अब छोटा कोट लाएर आउँछ जस्तो लाग्छ।
कुर्ता सुरुवाल लाएर आउनु?
जे लाए लाऊ, मलाई के मतलब। तिमी हाब्रे पनि आउनु लाग्छ, तिमी अब नेपाल आउनु कति टाइम छ भन्दा नठाने भन त।
खै अपार्टमेन्ट हेरेको भेट्दै भेट्या होइन, दिमाग खराब भइसक्यो।
अनि
होइन तिमी अब फेरि फर्किहाल्ने हो कि अथवा के गरेर आउनु लाग्छ तिमी?
म अब आउँदिनँ होला यहाँ,
हो
त्यही भएर त कुकुर पनि छैन नि आजभोलि मसँग।
लौ
त्यही भएर रबिन दाई आजभोलि यो किन माति कि भन्नु न, कार्तिक पनि गइसक्यो, कुकुर पनि छैन रहेछ, त्यही भएर यस्तो यस्तो बोल्यो कि यो छाडा आइमै।
हाब्रे तिम्रो चाहिँ नेपालमा गाउँघर कता रे?
छैन मेरो गाउँघर।
कस्तो होला, कोही त होला पुर्खेनीहरू, कोही त होला
त्यो टाउको दुखायो मलाई त,
कोही आफ्नो बाउ पुर्खा, कोही त बस्ने ठाउँ होला नि, कस्तो यार
कति हजार हो भनौँ लाने के सर?
कुनै न होइन के कस्तो भन्नु न तिमी भने के
यसरी बस्नु पऱ्यो म त।
तपाईँको घर जहाँ छ त्यहीँ तपाईँ ल्याउने होइन घरमा?
होइन पुर्खे होइन के रे?
धनगढी, धनगढी।
ए धनगढी हो पश्चिमतिर तिम्रो?